हाम्रो दुईटा पार्टीको एकीकरण भएको छ र हाम्रो नाम आजदेखि राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्त भएको छ। अब संयुक्त भएर जान्छौँ हामीहरू। यो हामी सबैको लागि खुसीको दिन हो। यो घडीमा म राष्ट्रिय प्रजातन्त्र पार्टीका संस्थापक नेताहरू सूर्यबहादुर थापा, राजेश्वर देवकोटा उहाँहरूलाई म सम्झन चाहन्छु, उहाँहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। मित्रहरू, कुनै पनि पार्टीका केही मूल्य र मान्यताहरू हुन्छन्। त्यो मूल्य र मान्यताको जगमा नै त्यो पार्टी अडेको हुन्छ। हाम्रा पनि केही खास मूल्य र मान्यताहरू छन्। ती मूल्य र मान्यताहरूमा सबभन्दा पहिलो हामी हाम्रो राष्ट्रलाई बुद्ध र हिन्दू धर्मको उद्गम स्थल हो यो राष्ट्र। हामी यो उद्गम स्थल, एउटा प्राचीन सभ्यताको उद्गम स्थल, 5000 वर्ष पुरानो सभ्यताको उद्गम स्थल, बुद्ध र हिन्दू धर्मको सम्मिश्रण भएको यो सभ्यता, यसको पहिचान धार्मिक स्वतन्त्रता सहित सनातन हिन्दू राष्ट्रको रूपमा हुनुपर्छ भनेर हाम्रो मुख्य मान्यता हो। यो मान्यतालाई हामी कहिले छोड्ने छैन। यहाँ कुरा आउँछ किन चाहियो यो हिन्दू पहिचान तपाईँको भनेर। यो हाम्रो सांस्कृतिक र धार्मिक परिचय हो, पहिचान हो। 5000 वर्ष पुरानो पहिचान हो। यसलाई हटाउनको लागि, यसलाई हमला गर्नको लागि समय समयमा यो राष्ट्रमा प्रयासहरू भएका छन्। हाम्रो संस्कृति हो यो। यसलाई बोकेर आधुनिक युगमा जान सकिन्छ भन्ने हाम्रो धारणा छ। आज संसारमा तपाईहरूले थाहा होला, नेपाल लगायत संसारमा 200 करोड भन्दा बढ्ता मानिस हिन्दू र बुद्ध धर्मको संस्कृतिमा छन्। यति ठुलो जनसङ्ख्यालाई ओगट्ने यो संस्कृति भनेको हाम्रो सफ्ट पावर हो, ठुलो शक्ति हो नेपालको, ठुलो पहिचान हो। यो पहिचान, यो शक्ति नेपालले संरक्षण गरेर राख्नुपर्छ भन्ने हाम्रो धारणा हो। यहाँ मानिस भन्छन् कि यो त पुरातनवादी चिन्तन हो, आधुनिक भइसक्यो भनेर पनि भन्छन्। यहाँ आफ्नो पहिचान कायम राख्नु कहिले पनि पुरातनवादी हुँदैन, आफ्नो पहिचान गुमाउनु कहिले पनि आधुनिक हुँदैन। तपाईँलाई सम्झना होला, चीनमा एकपटक माओ सेतुङको जमानामा चीनमा एकपटक कन्फ्युससका शालिगहरू, कन्फ्युससका ग्रन्थहरू, कन्फ्युससका विचारहरू जसले चिनिया सभ्यतालाई एउटा रूप दियो, त्यसलाई तोडफोड गरेर मन्दिर भत्काएर हामी एउटा नयाँ सुरुवात गर्छौँ भनेर सुरु गरेका थिए त्यो बेलामा। आज त्यही चीनमा कन्फ्युसस संस्कृतिको अङ्ग भएका छन्। त्यति मात्र होइन कि संसारभरि चीनलाई सुनाउने, चीनलाई चिनाउने, चीनको सफ्ट पावर भनेको के भएका छ भने कन्फ्युससका केन्द्रहरू भएका छन् संसारभरि। जो यहाँका वामपन्थी भन्नेहरू जो यी तर्क गर्छन् उनीहरूलाई हामी भन्न चाहन्छन्, तपाईँहरू जानु त्यहाँ हेर्नुहोस्, आज संसारभरि कसरी कन्फ्युससका केन्द्रहरू चलिरहेका छन्। उनीहरूले महसुस गरे कि यो गल्ती रहेछ भनेर, उनीहरूले महसुस गरे कि यो आफ्नो सभ्यतालाई नहेर्नु, आफ्नो सभ्यतालाई उपेक्षा गर्नु त्यो गल्ती हो, त्यो गल्ती गर्नु हुँदैन भनेर आज चीनलाई एकता गराउने चीनको सांस्कृतिक आधार भनेको त्यही पुरानो 5000 वर्ष पुरानो संस्कृति भएको छ। शक्ति भनेको त्यही भएको छ। अहिले हामी त्यो गुमाउन चाहँदैनौँ। यो शक्ति, यो हिमवत खण्ड भनेको यो क्षेत्रको सांस्कृतिक शक्ति, यसलाई गुमाउनु हुँदैन। यो त 200 करोड मान्छेको लागि तीर्थस्थल बन्न सक्छ, तीर्थस्थल बन्न सक्छ। र तपाईँ अन्दाज गर्नुहोस्, 200 करोडको 2% मात्रै पनि यहाँ मान्छे आयो भने 4 करोड मान्छे हुन्छन्। यहाँ टुरिज्ममै आयो भने पनि त्यसले कति असर पार्न सक्छ, नेपालको अर्थतन्त्रलाई कहाँ पुर्याउन सक्छ। यो हाम्रो पहिचानलाई
नपिटेर
आधुनिकताको विकृत परिभाषामा घुमाउने हामी घुमाउन चाहँदैनौँ। त्यसैले हामी गर्वका साथ भन्छौँ हामी कि नेपालको पहिचान हिन्दू राष्ट्रको रूपमा हुनुपर्छ भन्ने हामीहरूको दृष्टिकोण हो, हामीहरूको मूल्य हो, हाम्रो मान्यता हो। त्यस्तै मित्रहरू, हाम्रो यहाँ हामी यो कुरामा स्पष्ट छौँ कि 21औं शताब्दी भनेको जनताको युग हो। शासन जनताले गर्छन्, शासनका मालिक जनता हुन्, सार्वभौमिकता जनतामा रहन्छ। यो उदारवाद र जनताको युग हो। यसका खास मूल्य मान्यताहरूमा हामी अङ्गीकार गर्छौँ। बहुदलीय प्रतिस्पर्धा, जनताको सार्वभौमिकता, समावेशिता, यी यसका मूल्य र मान्यताहरूलाई हाम्रो पार्टीले लिएको छ। साथसाथै हामी यो पनि भन्छौँ कि यसलाई निरन्तरता दिनको लागि, यसलाई सुदृढ गर्नको लागि नै, यसलाई बचाउनको लागि नै नेपालमा संवैधानिक राज संस्था सहितको प्रजातन्त्र आवश्यक छ भन्ने हामी स्पष्ट गर्छौँ। यहाँ संवैधानिक राज संस्थाको कुरा गर्दा यहाँ कति मान्छेले भन्छन्, हाम्रा वामपन्थी मित्रहरूले जो आफूलाई अग्रगामी भनेर भन्छन्,
काटेर राख्नु
उनीहरूले भन्छन् कि यो त पश्चगामी भएन र भन्छ, यो त पुरातनवादी भएन र भनेर भन्छन्। म उनीहरूलाई एउटै कुरा भन्न चाहन्छु, तपाईँ बेलायतमा गएर हेर्नुहोस् के छ त्यहाँ। बेलायतमा संवैधानिक राजतन्त्र जतिको पश्चगामी हो के त्यो पुरातनवादी हो? जवाब दिनु। जापानमा जानुहोस्, जापानमा संवैधानिक राज संस्था छ। स्विडेनमा जानुहोस्, नर्वेमा जानुहोस्, थाइल्यान्डमा जानुहोस्, जहाँ संवैधानिक राज संस्थालाई सत्ताको लागि होइन अभिभावकको रूपमा जहाँ प्रयोग गरिएको छ, जहाँ यो संस्थालाई एकताको लागि प्रयोग गरिएको छ, जहाँ यो संस्थालाई जनताको एकताको लागि प्रयोग गरिएको छ, त्यहाँ संवैधानिक राज संस्थाले देशलाई स्थिरता दिएको छ, उन्नति गरेको छ। बेलायतमै हेर्नुहोस्, स्कटल्यान्ड छ, आयरल्यान्ड छ, इङ्ल्यान्ड छ, तिनवटा विभिन्न विभिन्न संस्कृति छन् त्यहाँ। तिनीहरूलाई बाँध्ने के त
बुबारी खाइदिएको
संवैधानिक राज अभिभावकत्व दिने। हाम्रो यहाँ अभिभावकत्व दिने संस्था भनेको पार्टीका संस्थाहरू भएका छन्। म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। जब यो नयाँ संविधान आएपछि, यहाँ प्रधानमन्त्रीको छनौटको कुरा भयो, प्रजातन्त्रमा के हुन्छ भने निर्वाचन आयोगले संसदमा पठाउँछ, कसले जिते कसले हारे भने। संसदमा आएपछि संसद बस्छ, संसद बसेर त्यहाँ संसदले शपथ खाइन्छ संसद सदस्यहरूले, अनि संसद सदस्यहरूबाट नेता चुनिन्छ, अनि त्यो नेतालाई राष्ट्राध्यक्षका पठाइन्छ र राष्ट्राध्यक्षले प्रधानमन्त्री भनेर नियुक्त गर्छ। यही हो प्रजातन्त्रको प्रक्रिया, यही हो प्रजातान्त्रिक मूल्य र मान्यता। तर हाम्रो देशमा के गरियो? निर्वाचन आयोगले संसद पनि पठाएन, निर्वाचन आयोगले सिधै राष्ट्रपतिका पठाइदियो, राष्ट्रपतिले घोषणा गरिदिनु भयो प्रधानमन्त्री भनेर सम्पूर्ण संसद प्रक्रियालाई उपेक्षा गरियो। किन गरियो त? किनभने उहाँ एउटा पार्टीको प्रतिनिधिको रूपमा रहनुभएको, नेपाली जनताको अभिभावकको रूपमा होइन। त्यसैले पार्टीको प्रतिनिधिको रूपमा सबभन्दा पहिले आफ्नै मान्छेलाई ल्याइहाल्न पर्यो। त्यहाँ संसदले जे गर्दै गरोस्, हाम्रो मान्छेलाई प्रधानमन्त्री बनाइहाल्यो। यस्तो कुरोमा त यस्तो हुन्छ भने भोलि।
भोलि गएर राष्ट्रलाई पार्टीका साँच्चीकै पार्टीगत कुरा परेको बेलामा के राष्ट्रिय दृष्टिकोण आउन सक्छ? सक्दैन। त्यसैले एउटा निष्पक्ष अभिभावक जसले हिमालमा बस्ने, पहाडमा बस्ने, मधेसमा बस्ने, तराई मधेसमा बस्ने सबैलाई एउटा आस्थाको नैतिक बलको रूपमा रहोस्, कार्यकारी शक्ति होइन तर नैतिक बलको रूपमा त्यस्तो संस्था नेपाललाई एकता गराउँछ, नेपालीहरूलाई एकता गराउँछ, नेपालीहरूको बीचमा भावनात्मक एकता गराउँछ। त्यो अहिलेको समयमा, अहिलेको टर्बुलेन्ट समयमा आवश्यक छ। त्यसकारण हामीले भनेका छौँ कि राज संस्था सहितको प्रजातन्त्र आजको आवश्यकता हो र त्यो हाम्रो मान्यता हो, त्यो हाम्रो समझदारीमा छौँ, हामीले त्यसैमा समझदारी गरेका छौँ। मित्रहरू, अर्को हाम्रो मुख्य ट्रेन्ड भनेको भ्रष्टाचार विरुद्धको लडाइँ। यो भ्रष्टाचार विरुद्धको लडाइँ निरन्तर सङ्घर्ष गरेर हामी अगाडि जानुपर्नेछ देशमा, किनभने एउटा हाटुट लाटुट प्राइभेट लिमिटेड खडा भएको छ अहिले यहाँ। हाटुट लाटुट प्राइभेट लिमिटेड जसरी हुन्छ आफ्नालाई बनाऊ, त्यो प्राइभेट लिमिटेडले नेपाली जनता जहाँ पुग्नु मतलब छैन। त्यो हाटुट लाटुट प्राइभेट लिमिटेड सञ्चालन गर्नको लागि कानुनको दुरुपयोग गरिएको छ, सत्ताको दुरुपयोग गरिएको छ र भ्रष्टाचारले सीमा नाघेको छ। म तपाईँलाई एक दुईवटा कुराहरू भन्छु त्यसको बारेमा। यो सङ्घर्ष हामीले गर्नुपर्ने आवश्यकता छ। जबसम्म यो भ्रष्टाचारको संस्कार जसरी बढेर गएको छ त्यसलाई हामीले नियन्त्रण गर्न सक्दैनौँ, नेपाल विकसित पनि हुन सक्दैन र नेपाली राज्य बलियो पनि हुन सक्दैन। यो नेपालको दुश्मन हो यो भ्रष्टाचारको संस्कार। र भ्रष्टाचारको संस्कार नहटिकन सुशासन आउँदैन, सुशासन आउँदैन। यहाँ मान्छेले भन्छन् थिर सरकार आएको छ भने विकास भइहाल्छ नि भनेर मान्छेले भन्छन्। तर हेर्नुहोस्, थिर सरकारले सुशासन होइन, थिर सरकारले थिर तरिकाले कुशासन लागू गर्न लागेको छ। थिर सरकारले सुशासन होइन, थिर सरकारले कुशासन नेपालमा आज सुरु गरेको छ। अहिलेको अवस्था यही छ। यही थिर सरकारको अन्तर्गत लुटतन्त्र र शासनमा अधिनायकवाद प्रवृत्ति आज एउटा चिन्ताको विषय, सबै नेपालीले चिन्ताको विषय भएको छ। यसको मौलिक चरित्रको रूपमा देखा परेको छ लुटतन्त्र र अधिनायकवादी प्रवृत्ति। हेर्नुहोस्, म लुटतन्त्र भनेर भन्दाखेरि हामीले बारम्बार हाम्रै दुईटै पार्टीले हामीले बारम्बार भनिरहेका छौँ, एनसेलको 47 अरब रुपियाँ दाम कहाँ गयो, किन त्यो नेपालले नपाउने, किन त्यसमा पुँजीगत कर नलाग्ने, किन त्यो नेपालको ढुकुटीमा नआउने, त्यो किन त्यसको बारे अनुसन्धान नहुने? 47 अरब रुपियाँ दाम यो हाटुट लाटुट प्राइभेट लिमिटेडले वाम गरेको छ। सुनकाण्ड त भ्रष्टाचारको पर्यायवाची भएको छ अहिले। 33 किलो सुन कहाँ गयो, कहाँ गयो? फाइल लिएर भनिन्छ प्रधानमन्त्रीको कार्यालयमा अड्केको छ भनेर भनिन्छ फाइल लिएर। हामी सोध्न चाहन्छौँ प्रधानमन्त्रीलाई, हो तपाईँको कार्यालयमा छ त्यो फाइल, देखाउनु नेपाली जनतालाई कहाँ छ त्यो सुन, कहाँ छ त्यो भ्रष्टाचार? यसको उत्तर हामी चाहन्छौँ। मित्रहरू, वाइट बढी त वाइडै भइसक्यो। संसदमा लगेर उहाँहरूले संसदमा ढाक्नुभयो, संसदमा नेपाली जनताको प्रतिनिधि सभामा लगेर ठाडो झुटो बोल्नुभयो उहाँहरूले वाइट बडीमा संसदलाई ढाँट्नुभयो र एउटा अख्तियार दुरुपयोगमा जानुपर्ने उहाँहरूले आफै एउटा कमिसन गठन गर्नुभयो। त्यो गर्न पाइन्छ? तर म तपाईँलाई एउटा गोप्य कुरा भन्छु अहिले, कसैले नभन्नु होला है फेरि। गोप्य कुरा के भने त्यो वाइट बडी गठन भएको 20 दिनसम्म त्यो मान्छेको नियुक्ति नै दिएको छैन, नियुक्ति नै दिएको छैन, मान्छेलाई अल्मलाउन चाहन्छ। किन त्यसो गर्नु? वाइट बडीमा सबै ठुला दलहरू।